तीनवटा राशि भनेको छु जो सबैभन्दा शक्तिशाली छन् र के के कुरामा शक्तिशाली छन् सबभन्दा पहिले त्यो भन्छु। जसको लिडरसिपको कुनै पनि सीमा छैन वा यो संसारमा उसले जित्न सक्छ या यो संसार उसको लागि भनेर आएको छ वा त्यो राशि भएको व्यक्ति छ जसले यो संसारमा चाहिँ राज्य सत्ता जमाउन सक्छ वा उसले चाहिँ यो संसारसँग परिचित हुन सक्छ। त्यो राशिको लागि तीनवटा स्पेशल राशिहरू छन्। मुख्य 12 राशिमा तीनवटा राशिले जीवनमा सबभन्दा ठूलो सफलताहरू इतिहासमा लिएको देखिन्छ, जुन इतिहास आजसम्म मेटिएको छैन र ती राशिहरूको चाहिँ तीनवटा छन् र यो राशिको बारेमा मैले तपाईलाई भन्ने छु यो राशिहरू कुन कुन क्षेत्रमा कति शक्तिशाली छन् भनेर। सबभन्दा पहिले त के कुरामा शक्तिशाली छन्? सबभन्दा पहिले राजनीतिक क्षेत्रमा उनीहरूको इतिहास छ। यो दुनियाँमा ठुल्ठुला वारहरू भए उनीहरूले यो राशि भएको व्यक्तिको हातबाट भएको सम्भावनाहरू धेरै हुन्छ। हुन त सबै राशिको व्यक्तिहरूको लिडरसिपको क्षमता हुन्छ, तर यी तीन राशिमा सबभन्दा महत्त्वपूर्ण सफलताहरू पाउन सक्ने खुबीहरू देखिन्छ। र यो सँगसँगै यी राशिहरूमा हुन्छ जिम्मेवारी वहन गर्न सक्ने क्षमता। जस्तो सुकै परिस्थितिमा पनि आफूलाई सहन गरेर आफूलाई धैर्य राखेर अगाडि बढ्न सक्ने क्षमता र जस्तो सुकै कूटनीतिक परिस्थितिलाई विचार गरेर आफ्नो भूमिकाहरूलाई निर्वाह गर्दै अगाडि जान सक्ने शक्ति हुन्छ। निर्णय लिन सक्ने क्षमता हुन्छ। मिनेटभरमा डिसिजनहरू लिन सक्ने हुन्छ। मिनेटभरमा आफूले लिएको डिसिजनलाई पूरा गर्नको लागि कुनै प्लानिङहरू बनाउन सक्ने शक्ति हुन्छ। यो सँगसँगै अत्यन्त अनुशासित हुन्छन्। सत्यताको पक्षमा जहिले पनि उनीहरूको विचार हुन्छ। सत्य कुरा के हो र त्यो सत्यताको क्षेत्रमा आफू कसरी अगाडि बढ्ने भन्ने कुरामा जहिले पनि उनीहरूको माइन्ड रहने हुन्छ। माइन्ड अत्यन्त इनोभेसनको क्षेत्रमा हुन्छ, आधुनिकताको क्षेत्रमा हुन्छ, क्रान्तिकारी सहितको नयाँ भूमिकासँग सम्बन्ध राख्ने हुन्छ। कुनै पनि ट्रेडिसनल कुराहरू छ भने तिनीहरूको चाहिँ नयाँ परिवर्तनको लागि अथवा नयाँ आधुनिकताको परिवर्तन सँगसँगै ती कुराहरूलाई चाहिँ स्थापित र नयाँ तरिकाले अगाडि बढाउनको लागि उनीहरूको माइन्ड रहनेछ। यी तीन राशिहरू छन्। यो सँगसँगै उनीहरूको कसैको पनि जीवनमा आशा गर्दैनन्, उनीहरू लालची हुँदैनन् वा उनीहरूले कसैसँग आशा गरेर मेरो काम बनिदियोस् उसले बनाइदिन्छ भनेर जीवनमा कहिले पनि आशा राखेको अवस्था हुँदैन। कठोर सिद्धान्त भएका हुन्छन्, कर्मशील हुन्छन्, अनुशासित हुन्छन् र विशेष गरेर यी तीन राशिहरूको एकै किसिमको रुचिहरू हुने हुन्छ। अस्त्र शस्त्रमा ज्ञान हुने हुन्छ। मिनेटभरमा डिसिजन गरेर आफूलाई अगाडि बढाउने हुन्छन्। जस्तो सुकै विपत्तिमा पनि आफूलाई धैर्य गरेर अगाडि बढाउन सक्ने यी तीन राशिहरूमा सबभन्दा पहिलो राशि पर्छ सिंह राशि। सिंह राशि 5 अङ्कमा चाहिँ तपाईको राशि पर्छ भने सिंह राशि हो। सिंह राशि चाहिँ तपाईको जीवनमा कसरी सफल हुने भन्ने कुरामा चाहिँ विशेष गरेर सिंह राशि चाहिँ सूर्यसँग जोडिन्छ।